अब म चाहिँ फेरि अभिनयमै जान्छु पुरा ट्याक्क होइन।
ल गइदिनु त ल।
एसको छम्मा पैसा सैसा चट, पैसा सैसा चट, पैसा सैसा चट, एसको छम्मा पैसा सैसा चट, पैसा सैसा चट। हो यसरी चाहिँ मैले अब अलिक र उहाँ बोल्ने बित्तिकै सारा भाइरल हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। तपाईँको 3 करोड जनताले जुन सपोर्ट दिएका छन्, 3 करोड जनताले जति माया दिएका छन् तपाईँको त्यो त अब उहाँको त नेपालको त ओरिजिनल हिरो हो नि। तपाईँको राजेश हमाल दाई, निखिल उप्रेती दाई भनेको एक्सन हिरो फिल्मका हुन् भने हाम्रो पुण्य दाई भनेको 3 करोड जनताको रियालिटी हिरो के। अब यस्तो हो तपाईँको, अब सबै उहाँहरूले कसरी लिनुहुन्छ उहाँको कुरा हो, उहाँले जे पनि भनिदिनु होला, कलाकार भनिदिनुहुन्छ नि ठिकै छ, सामाजिक भनिदिनुहोस्, अभिनेता अभियन्ता भनिदिनुहोस्, अब अथवा चार्ली अभिनेता नै भनिदिनुहोस्, अब त्यो दर्शकको छनौट गर्ने काम उहाँहरूको हो। जुन मैले
नेपाली चार्लीले गीत पनि गाउँछ भन्ने सुनेको थिएँ नि त मैले। तिलक कार्की स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अनि के हो तिलक सर, अहिले नेपाली चार्ली चाहिँ पुण्य गौतमसँग हिँडेर हो कि के हो? टिकटकमा, हिजोको टिकटकमा त धेरै नै भाइरल छ नि त, के हो यो विषयमा यसो बोलिदिनु न।
अब यो विषय के हो भन्दाखेरि जुन हामीहरूले काम गरिरहेका छौँ, जुन एउटा सामाजिक काम, एउटा राष्ट्रको निमित्त, जुन नेपालको एउटा गौरव्य, एउटा गोर्खालीको छोरो हो र नेपालको एउटा मिचिएका सिमानाहरू जुन छन् र यो देशभक्ति राष्ट्रभक्ति भएर जुन हामीहरूले एउटा पीडितको एउटा हिजो मृगौला पीडितलाई पनि राति 10 बजे गएर भेटेर आइयो। हामीहरूले एउटा जुन एउटा मलम लगाउने, पीडामा मलम लगाउने काम पुण्य दाइ र मबाट भयो।
होइन, त्यो त तपाईँले गर्नुभएको छ, हामीले देखि पनि राखेका छौँ होइन।
हजुर
यतिखेर नेपाली चार्ली चाहिँ एकदम धेरै मिडियाहरूमा भाइरल भएर बोलिराखेको, पुण्य गौतमसँग चाहिँ सहकार्य गरेर पीडितहरूलाई उद्धार गरिराखेको हामीले देखेको छौँ।
हजुर
हिजोको त्यो टिकटक चाहिँ वास्तवमा टिकटकको लागि बनाएको थियो कि त्यो यसो इन्टरभ्यूको फुटेज हो त्यो?
त्यो इन्टरभ्यूकै हो, त्यो रातो पर्दा र विभिन्न मिडियाहरूबाट त्यो आइरहेछ, त्यो एकदमै भाइरल छ युट्युबमा पनि र त्यो सँगसँगै टिकटकमा पनि भाइरल भएको छ। किनभने तपाईँको त्यो भनेको हामीहरूले लगभग 5-6 मिनट जति त्यो के भन्छ त्यो भाले डन, अनि त्यसपछि तपाईँको अर्को वाइबा डन, अनि त्यसपछि पुण्य गौतम दाई र हामी नेपाली चार्ली भएर जुन त्यो गरेको त्यो
अनि के तपाईँको पुण्य दाईको चाहिँ अहिले त्यो भोइस एकदम भाइरल भएको छ, चार्ली चाहिँ पछाडि उभिमा देखाएको छ, चार्लीले चाहिँ किन त्यो भोइस दिन नमिल्ने थियो कि के थियो त्यो कन्डिसन?
होइन यस्तो हो नि त। अब तपाईँको अहिले जनतालाई कसरी दिइरहेछ, मतलब दर्शकहरूलाई कसरी दिइरहेछ भन्दाखेरि चार्ली त अब वास्तवमै धेरै नबोल्ने मान्छे हो नि त। किन चार्ली क्यामेरामा कम बोल्छ, किनभने अब मतलब मैले भन्न खोजेको जस्तै जहाँ पनि अभिनय गर्दा, जस्तै अब यो त अहिले डाइरेक्ट कुराकानी गर्दा इन्टरभ्यूमा बोल्छ, जस्तै हरेक कुरामा बोल्छ, तर तपाईँको चार्लीको कमेडी भनेको नेपालमा पनि साइलेन्स कमेडी हो।
हजुर
किनभने मैले के सोचेको भन्नुहुन्छ भने दर्शक सामु एउटा नेपालमै मेरो सोच भनेको एउटा साइलेन्स कमेडीको उत्पादन गर्नुपर्छ भन्ने सोच मेरो पहिलेदेखि थियो।
हजुर।
किनभने नेपालमा अब बोलेर हँसाउने, क्यारिकेचर गरेर हँसाउने त धेरै मान्छेहरू छन् र एउटा साइलेन्स कमेडीको उत्पादन एउटा गर्न पाएँ भन्ने सोच थियो र त्यो तरिकाले
अनि अस्ति पुण्य गौतम बौद्धमा थुनिएको छ भन्ने विषयमा पनि चार्ली गएर निकालेको होइन, अब त्यहाँ विभिन्न कुराहरू हामीले देखाएको थियौँ, त्यो चाहिँ खास के रहेछ विषय, विस्तृत जानकारी पाऊँ। अनि त्यतिखेर चार्लीलाई चाहिँ किन थुनिएन?
त्यो त यस्तो हो। अब तपाईँको त्योभन्दा एक दिन अगाडि म विशेष कामले जिल्ला बागलुङ पुगेको थिएँ। अनि त्यसपछि तपाईँको त्यहाँ यहाँ के भएछ भन्नुहुन्छ भने त्यहाँ खुल्ला मञ्चमा पुण्य दाईले अब यो इन्डियाको जुन जासुस आउँदै थियो, जुन सुरक्षा प्रमुख नेपालमा भेटवार्ता जुनको लागि उहाँ आउनुभयो र त्यो चाहिँ अब तपाईँको एकदमै राष्ट्रघाती रूपमा हो र नेताहरूले स्वीकार गर्नुभयो, प्रधानमन्त्रीज्यू अब राष्ट्रपतिज्यूहरू मान्यज्यूहरूले जुन स्वीकार गर्नुभयो। अब हिजो चाहिँ तपाईँको हाम्रो मिचिएका बोर्डरहरू जति कालापानी लिपुले नेपालको अन्त मुख्य भूभागहरू मिचिएको छ, भारतले कब्जा गरेको छ र त्यो हाम्रै हो, नेपालकै हो, भारतको के अरे भारतको हो नेपालको होइन भन्दै बोलेका उनीहरू आज नेपालमा चाहिँ पाइला टेक्नु, एउटा धरती माताको छातीमा टेक्नु, यिनीहरूले टेक्नु राम्रो होइन। र यही विषयमा जुन पुण्य दाइले बोल्नुभयो र बोलिसकेपछि तपाईँको यो कुरा कहाँ पुगेछ भन्नुहुन्छ भने नरेन्द्र मोदी कहाँ पुगेछ। अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय दूतावासमा उहाँको चाहिँ अब दूत बनेर काम गर्नुभएको, दाहिने हात भनौँ अथवा दूत भनौँ, अब त्योभन्दा अरू नभनौँ,
भनेपछि पुण्य गौतमसँग डराएको भन्ने बुझ्यो सरकार।
डराएको अब हङ्गामा मचिन्छ भनिसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दूतावासमा फोन गर्नुभयो। अनि दूतावासले तपाईँको दूतावासबाट गृह मन्त्रालयमा फोन आएपछि गृह मन्त्रालयबाट तपाईँको यता आइजिबी साहबलाई फोन आएछ। अनि आइजिबी साहबले चाहिँ ऊ फोन गरेर उहाँलाई चाहिँ तुरुन्तै पक्राउ गर्नुहोस्, राति नै गरिहाल्नुहोस्, नत्र भए फेरि समस्या पर्न सक्छ, देशमा भुइँचालो जान सक्छ, अप्ठ्यारो पर्न सक्छ र त्यो भएको भएर 2 दिन 3 दिनसम्म उहाँलाई राख्ने।
अनि पुण्य गौतम मात्रै हुनुहुन्थ्यो त यो बोल्ने, अरू हाम्रो ज्ञानेन्द्र साईहरू, हेमराज थापा होइन लगायत अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ किन भएन, पुण्य गौतमलाई चाहिँ किन भयो?
अब यस्तो छ नि त तपाईँको ज्ञानेन्द्र साई अब उहाँहरूमा र हाम्रो पुण्य दाईमा फरक छ। पुण्य दाई भनेको एउटा पिएचडी लेभलको मान्छे र उहाँ बोल्ने बित्तिकै सारा भाइरल हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। तपाईँको 3 करोड जनताले जुन सपोर्ट दिएका छन्, 3 करोड जनताले जति माया दिएका छन् तपाईँको त्यो त अब उहाँको त नेपालको त ओरिजिनल हिरो हो नि। तपाईँको राजेश हमाल दाई, निखिल उप्रेती दाई भनेको एक्सन हिरो फिल्मका हुन् भने हाम्रो पुण्य दाई भनेको 3 करोड जनताको रियालिटी हिरो के।
अनि पुण्य गौतम अब धेरै दर्शकहरूले चाहिँ अब नराम्रो कमेन्टहरू पनि आइराखेको छ होइन, तपाईँले चाहिँ हिरो भन्दै हुनुहुन्छ होइन, पुण्य गौतमसँग अहिले नेपाली चार्ली पनि हिँडेको भएर हिरो लागेको हो कि होइन?
हजुर हजुर हजुर।
जे पाए त्यही बोलिदिने, जस्तो पाए त्यस्तै ठाउँमा जाने, जस्तो पाए त्यस्तै ठाउँमा रिबन काटिदिने, होटलमा जाने, खाने, दुनियाँ दिवाना पनि गरिरहेछ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो त यस्तो उहाँको एउटा जनताको निमित्त गरौँ, एउटा स्वतन्त्र काम गरौँ भन्ने हो। तपाईँको क्यानाडाको प्रधानमन्त्री हेर्नुहोस्, उहाँ बसमा चढेर हिँड्नुहुन्छ, न्युजिल्यान्डको प्रधानमन्त्री हेर्नुहोस् साइकलमा हिँड्नुहुन्छ। भनेपछि नेपालमा अबको नेतृत्वमा जुन पुण्य गौतम सरले भन्नु खोज्नुभएको के हो भन्दाखेरि एउटा फरक एउटा जनताको सामु गर्नुपर्छ। अहिले नेपालको कम्युनिस्टका नेताहरू तपाईँको पोजेरो चढेर हिँड्ने, बाटो बन्द गर्ने, जनतालाई दुःख दिने काम भएको खण्डमा तपाईँको उहाँ चाहिँ स्वतन्त्र रूपमा एउटा प्रधानमन्त्रीको बराबर इमेज उहाँको छ, तर पनि उहाँ स्ट्यान्डर्ड ठाउँमा नभएर म एउटा खुला मञ्चमा जनताको समस्या बुझ्छु, जनतासँग बसेर भात खान्छु भन्ने कुरा उहाँहरू त्यो दुई चारजना बोलेका भनेको कार्यकर्ता बोलेका हुन् क्या। जस्तै तपाईँको कुन पार्टीका बोल्छन्, कुन पार्टीका बोल्छन्, तपाईँको दुई चारजना त बोल्दै गर्छन् नि तपाईँको, किनभने अब सबैको चित्त बुझाउन कहाँ सकिन्छ र दुई चारजना उफ्रिन्छन्, त्यो स्वाभाविक कुरा हो नि तपाईँको।
अनि भनेपछि अब नेपाली चार्ली चाहिँ टिकटकमा हिट नहुने।
टिकटकमा हिट नहुने भन्ने थियो, अब कता कताबाट हिटै गराइदियो, ठिकै छ, जनताले माया गरेर अब दर्शकहरूले हिटै गराउनुहुन्छ भने उहाँको लागि म welcome, स्वागत गर्छु, जहाँ पनि जान तयार छु।
अनि यतिखेर नेपाली चार्ली, पुण्य गौतम लगायतका समाजसेवी साथीहरूले चाहिँ अब उद्धारका कामहरू पनि केही गरिरहेका छन्। मान्छेलाई सङ्कट परेको होइन, परिस्थिति अब बिग्रेको, घरबार बिग्रेकोहरूलाई पनि केही सल्लाह सुझाव राहतहरू दिने कार्यक्रम पनि जारी नै छ होइन।
हजुर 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 हजुर।
यतिखेर नेपाली चार्ली र पुण्य गौतम चाहिँ तराईमा गएर एउटा के समस्या समाधान गर्ने भन्ने विषयमा मैले थोरै सुनेको थिएँ होइन, त्यो विषयमा के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ मैले अहिले यहाँ कुराकानी गरिरहेको छु, जुन अब पुण्य दाइ उता बिजी भए पनि म अहिले लगभग हप्ताको एकचोटि चाहिँ जनताको समस्याहरू के के छन् भनेर शनिबार चाहिँ दिनभरि त्यो बिजी हुन्छु। जस्तै तपाईँको हिजो पनि शनिबार कोटेश्वरमा एउटा समस्या रहेछ, उहाँहरूको समस्या ल्याएर फेरि उहाँहरूको फेरि उता हात्तीवनमा गएर जुन तराईको अहिले यो जग्गा विवादको जुन कुरा छ र त्यो उसमा चाहिँ हाम्रो यो अरुण ठाकुर भन्ने जुन हुनुहुन्छ उहाँले चाहिँ अब मेरो चाहिँ एकदम जग्गा कब्जा भयो, अदालतबाट तपाईँको ऊ हुँदा पनि अब पारित गरिदिइसकेको, तर पुलिस प्रशासनहरूले दमन गरे, अब पैसा खाएर अब हामीहरूलाई चाहिँ दबाउने भन्ने किसिमको।
के रहेछ यो? एकचोटि हामीलाई फोनबाटै तपाईँले केही समस्याहरू बताइदिनु भयो भने होइन,
त्यो विषयमा अहिले मैले उहाँलाई कुराकानी गर्न गइरहेको छु। यो
एकचोटि फोनबाटै के रहेछ विस्तृत जानकारी गराइदिनु होला होइन।
ठिकै छ, उहाँको विषयमा मैले अहिले जानकारी लिने प्रयास गरिरहेको छु र अहिले फोन गइरहेको छ, तपाईँले देख्नुहुन्छ। र अहिले हामी यो विभिन्न समस्याहरू समाधान गर्ने पक्षमै हामीहरू लागिरहेछौँ।
हेलो
सर नमस्कार, म तिलक कार्की, नेपाली चार्ली सर।
हजुर नमस्कार हजुर, म अरुण ठाकुर।
ठिकै छ सर। त्यो जुन तपाईँको समस्याको विषयमा जुन कुरा गर्नुभएको थियो, जुन जग्गा कब्जा भयो सर, अब तपाईँ मिडियाकर्मी सँगसँगै नेपाली चार्ली र पुण्य गौतम सर आएर एकचोटि यो विषयमा बोलिदिनु पर्यो, अब तपाईँहरू त एउटा न्यायको लागि काम गरिदिनु भएको छ भन्ने कुरा गर्नुभएको थियो सर। एकचोटि स्पष्ट तपाईँको एकचोटि जिज्ञासा राखिदिनु न, एकचोटि कुरा क्लियर गराइदिनु न, यो समस्या के हो?
समस्या भनेको आज चौकीको पञ्चायती थियो सर।
हजुर हजुर
अनि चौकीबाट दुईतिरबाट यो औँठा छाप लगायो कि जसको जसको जग्गा कता कता पर्छ छोडिदिनु पर्यो भनेर औँठा छाप कागजमा के लेखेर कस्तो गरायो, त्यो हामी देख्न पाएन सर।
हजुर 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 हजुर।
अनि त्यही हो, त्यो जुन दिनको नापी आउँछ नि सर, त्यो दिन मलाई अलिकति हेल्प चाहियो कि सर, लाइभ भिडियो नै त्यही दिन नापेको दिन लाइभ भिडियो गरिदिनु पऱ्यो, किनकि जाई कि नजाई त त्यो दिन त थाहा हुन्छ नि हजुर।
हजुर ठिक छ सर। अब नेपाली चार्ली र पुण्य गौतम हामीहरू दुईजना भनेको अब देशकै जनताकै निमित्त काम गरिरहेछौँ, अब एउटा राष्ट्रको निमित्त काम गरिरहेछौँ, त्यो तपाईँलाई थाहा नै छ, तपाईँहरूले आफै बुझिराख्नु भएको छ, त्यो भनिराख्ने कुरा होइन। र ठिक छ सर।
त्यसै भएर त हजुरसँग हेल्प।
ल त्यो मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तै तपाईँको त्यहाँ मतलब तपाईँहरूको त्यो कुरा नमिलेको चाहिँ कति कति जग्गामा हो चाहिँ विवाद भएको?
विवाद 1, 2, 3 कामा जग्गामा।
अनि त्यसपछि तपाईँको उहाँ पक्षहरूले चाहिँ कसरी अवरोध पार्नु भएको छ? त्यो जग्गा हाम्रो नाममा पर्छ भन्नुहुन्छ कि अथवा फेरि पूर्जा तपाईँको नाममा छ होला, सबै तपाईँको नाममा भइसकेपछि उहाँले एकरो दाबी गर्नुको कारण के? जस्तै तपाईँको गुन्डागर्दी गर्नुभयो कि कुनै डनहरू लगाउनु भएको छ कि पुलिस प्रशासनलाई कब्जा गरेर चाहिँ दमन दिन मतलब के भन्छ यो दमन गरिराख्नु भएको छ कि मतलब कसरी कसरी तपाईँहरूलाई चाहिँ उहाँहरूले उ गर्नु भएको छ?
यो कस्तो छ कि हजुर, यो एकचोटि नापी त्यो जग्गामा आएको छैन, त्यो 20 चोटिभन्दा बढी नापी आएको त्यो जग्गामा मेरो जग्गा छिरिरहेको छ हजुर।
हजुर हजुर
तै पनि त्यो उनीहरू गाउँ समाज यताउति भएर या पुलिस लिएर या डोम लिएर यो दादागिरी गर्न खोजेर मेरो जग्गा हो मेरो जग्गा हो भनेर भनिरहेछ हजुर।
हजुर हजुर हजुर।
अनि त्यसपछि आज चौकीमा पनि गयो, तर चौकीमा पहिलाको असै थिएन, अर्कै यसै आउनु भएको छ।
अँ
तर उहाँले भन्यो कि दुईतिरबाट कागज गराउँछु, जसको जग्गा जता छिर्यो त्यति बेला छोड्नु पर्यो।
अँ भनेपछि तपाईँको पहिलाको असै साहबकै सरुवा भइसक्नुभयो र अहिले नयाँ आउनु भएको छ त्यहाँ हो?
हजुर हजुर हजुर।
भनेपछि के छ अहिले जुन उहाँ आउनु भएको छ उहाँले त तपाईँको सपोर्टेडमा हुनुहुन्छ होला नि त, दुई पक्षलाई राखेर वार्ता गरौँ।
भनेर त्यो इमान्दारीपूर्वक के कुरो गरेको थियो, जसको नापी जहाँ पुग्यो नि सर, त्यहाँ जसको जहाँ पुग्छ त्यहाँ बस्ने हो, जसको उतापट्टि उसको मेरोमा छिर्यो भने म छोडिदिनु पर्यो, मेरो उसकोमा छोड्न छिर्यो भने उसले पनि छोडिदिनु पर्यो।
हजुर हजुर।
यस्तो कागजहरू पञ्चहरू बसेर साइन साइन लेप्चो सेप्चो हानेको छ सर।
ए भनेपछि अब तपाईँको जुन चाहना र इच्छा भनेको जुन तपाईँहरूको मतलब टोलको भनौँ या गाउँको भनौँ या तपाईँहरूको घरको भनौँ या जे भनौँ, अब नेपाली चार्ली र पुण्य गौतम आएर यो समस्याको सल्भ गरिदिनु पऱ्यो, हामीहरूलाई चाहिँ अलिकति न्याय दिलाइदिनु पऱ्यो र हाम्रो जुन जग्गा अर्काले कब्जा गर्न खोजेको छ त्यो चाहिँ हाम्रै पक्षमा एउटा बनाइदिनु पऱ्यो, कुन निकायमा भनेर हुन्छ कि कुरा गरेर हुन्छ कि तपाईँहरूले चाहिँ त्यो त्यति गरिदिनु पऱ्यो भन्ने चाहना तपाईँको होइन?
हजुर हजुर हजुर।
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद दिन, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विषयमा तपाईँ अब टेन्सन नगर्नुहोस्, हामी यहाँ सर्ट छलफल गरिसकेपछि अब कहिले आउनु पर्ने अब र केही दिनमा हाम्रो टोली अब पुण्य गौतमसहित नेपाली चार्लीको टिम र केही मिडियाकर्मीहरू हामी त्यहाँ आएर तपाईँको समस्या सल्भ गर्नेछौँ र त्यो अरू मिडियाहरूले पनि प्रत्यक्ष रूपमा पछि दर्शक सामु जानकारी गराउनेछन्। अहिले यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। अब गरिबको लागि अलिकति उठाइदिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। अब यसरी हामीहरूले जुन अहिले अरुणजी हुनुहुन्थ्यो उता रौतहटबाट जुन समस्याहरू छ र यसरी नै हामीहरूले अब एउटा सकार्य गरेर।
ठिक छ, अब यस्तै यस्तै अब जिज्ञासाहरूलाई अब उद्धार गर्नु होला होइन।
हजुर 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 हजुर।
हजुरहरूलाई धेरै धेरै शुभकामना। अनि नेपाली चार्लीले यो ब्याग चाहिँ कहिले पनि छोड्दैन, यसको खास कारण चाहिँ के छ?
अब यो के हो भन्नुहुन्छ भने हुन त मलाई अब कतिले के भन्नु भन्दाखेरि यो ब्यागमा कोरोना बोकेर हिँडिरहेको छ क्या हो भनेर पनि भन्नुभयो होइन। अब किनभने तपाईँको ब्यागमा कोरोना बोकेर बोकिने भयो।
अनि कोरोना छ त नेपालमा भने?
खै अब तपाईँको कोरोना कहाँ छ, मैले त्यही त भन्छु होइन, कोरोना कहाँ छ भन्छु। अब तपाईँको कोही आउनु पऱ्यो भने कोही ठाउँमा यस्तो भन्छन् कि तपाईँको जनताहरू किन नबुझेका होलान्, किन कहिले बुझ्ने होलान्, किन यस्ता होलान् भन्छु म। अब तपाईँको कोरोना भनेका छन्, अब कोही जानु पऱ्यो भने कोरोना ल्याएर आऊ कि भनेका छन्। अब कमसेकम कोरोना व्यक्तिले बोकेर झोला बोकेर हिँड्ने हो र कोरोना यार कहाँ छ कोरोना? अब यही मैले अहिलेसम्म कोरोना कहाँ छ पत्ता लगाउन सकेको छैन। यता कोरोना, मिडियामा हेऱ्यो कोरोना, हरेक टोलमा कोरोना, अब त्यो चलेको छ। त्यो भएर
अनि चार्लीले त कोरोनाको विषयमा अलिकति अनुसन्धान पनि गर्नुपर्ने हो नि होइन र?
अब अनुसन्धान मैले गर्न खोजिरहेको छु, त्यो केही समयमै पनि हुन्छ। जस्तै अहिले अलिकति व्यस्तताका कारणले सामाजिक कामहरू जम्मै अब भनौँ न विभिन्न ठाउँमा पुग्दा पुग्दै अलिकति दिमागमा अलिकति सोच्न शक्ति छैन, भ्याएको छैन, समय मिलेसम्म त म धेरै अध्ययन, एउटा म जनावरको फ्यान पनि हो। अहिले एक दर्जन जनावरको जुन अध्ययन गरेँ म 5 वर्षको छँदा नै म 2 वर्ष जङ्गल बसेर जनावरको जुन अध्ययन गरेको थिएँ र अहिले म एक दर्जन जनावरको आवाज
भनेपछि नेपाली चार्ली डिस्कभरी च्यानल पनि हो क्या हो?
अब डिस्कभरी त नभनौँ, अब मतलब त्यही टाइपको एउटा भनौँ न एउटा 2 वर्ष जुन अध्ययन गरेको थिएँ, तर त्यहाँ चाहिँ डिस्कभरीमा क्यामेरा देखाएर अध्ययन गरिन्छ भनेपछि म बिना क्यामेरामै गएर एउटा गोप्य रूपमा अध्ययन गरेको थिएँ, जुन म अहिले यत्रो 15 वर्ष 20 वर्ष पछि नै आएर एउटा सार्वजनिक मिडिया मार्फत जानकारी गराएँ। त्यतिखेर बाल्यकालमा जुन तरिकाले म गएको थिएँ र मेरो भनेको पहिल्यैदेखि बिल्कुलै फरक सोच हो। र तपाईँको यो मेरो ब्याग भनेको अब पहिला म जुन फिल्ममा प्रोडक्सन म्यानेजर हुँदा अब 2 वर्ष सहायक अब एउटा 12 वर्ष
भनेपछि अब नेपाली चार्लीले फिल्म लाइन प्रोडक्सन म्यानेजर अब छोड्यो भनेर।
छोड्यो। अब तपाईँको म पहिला एउटा किचन बाईबाट छिरेर एउटा स्टुड बाईबाट छिरेर चिया पकाउँदै भाँडा माझ्दै माझ्दै एउटा प्रमोसन भएर सहायक म्यानेजर भएर 2 वर्ष काम गरेँ र फुल प्रोडक्सन म्यानेजरको रूपमा एउटा जिम्मेवारी एउटा 5 वर्षसम्म मैले गरेँ। र अहिले चाहिँ म अब पुरै चार्ली हो, अब दर्शकलाई मनोरञ्जन दिने हो, दर्शकलाई हँसाउने हो र दर्शकका विभिन्न पीडाहरूलाई लिएर जनताका समस्या लिएर हल गर्ने तरिकाले एउटा मुभी बनाउला, एउटा गीत बनाउला अथवा के बनाउला, एउटा जनताको विषयमा बोल्ने तरिकाले।
अनि नेपाली चार्लीलाई अब चाहिँ दर्शकले कलाकार भनेर चिन्ने कि गायक भनेर चिन्ने कि सामाजिक अभियन्ता भनेर चिन्ने?
अब यस्तो हो तपाईँको, अब सबै उहाँहरूले कसरी लिनुहुन्छ उहाँको कुरा हो, उहाँले जे पनि भनिदिनु होला, कलाकार भनिदिनुहुन्छ नि ठिकै छ, सामाजिक भनिदिनुहोस्, अभिनेता अभियन्ता भनिदिनुहोस्, अब अथवा चार्ली अभिनेता नै भनिदिनुहोस्, अब त्यो दर्शकको छनौट गर्ने काम उहाँहरूको हो। जुन मैले
नेपाली चार्लीले गीत पनि गाउँछ भन्ने सुनेको थिएँ नि त मैले।
गीत पनि गाउँछ, अब गीत पनि यस्तो छ, अब
अलिकति थोरै नेपाली चार्ली अब बोल्दैन भन्नुहुन्छ घरिघरि क्यारेक्टरमा चाहिँ होइन। अब अहिले हामी अन्तर्वार्तामा छौँ, नेपाली चार्लीको अलिकति गीत सुनौ न एकचोटि।
गीत चाहिँ मेरो अहिले यो प्याटर्नको दिइरहेको छु मैले, जुन अब यो मैले ल्याउनु पनि आँटिरहेको छु, अलिकति फरक प्याटर्न हो होइन। नाम मेरो चार्ली, दारी मेरो खैरो भन्थेँ पहिला, अहिले चाहिँ कालो भएको छ, तर पहिला चाहिँ अलिकति खैरो थियो मेरो दारी, ठिकै छ।
नाम मेरो चार्ली, दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म बहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखामा, आऊ बस काखामा। राम्रा केटी जति सबै मेरा भए हुन्थ्यो, घरकी स्वास्नी किचकिच गर्ছি पहिला गए हुन्थ्यो, जहिले पनि हैरान गर्ছি पैसा मागेर, नआइजा भन्दा आई पछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन। तान्दा पनि स्वाद आउने चुरोटको धुवा, अझ गाजा तान्न पाए शिवजीलाई सुवा, उमेर पनि ढल्किसक्यो चुरोट तानी तानी, कति बाछ स्वास्थ्यलाई थाहै छैन हानि, हुस्की पाची भए पनि लोकल ताजा ताजा, साथी सङ्गत गरेर तान्न थाले गाजा, साथी सङ्गतमा मैले धेरै ताने, कति असर गर्छ भन्ने बल्ल जाने, सयौँ केटीलाई मैले मिस कल हाने, पछि आफैमा टेन्सन माने, जहिले पनि हुन्थ्यो हाम्रो जक्सनमा भेट, आफूसम्म धेरै फुटे महँगा महँगा 50,000सम्मका मोबाइल छन्, त्यही भएर अहिले सस्तो सेट बोकेको छु भनेर दिनुभएको छ।
भनेपछि नेपाली चार्लीले पनि अब ऱ्याप गीत गाउन थालेछ भन्ने बुझ्नु पर्यो। अहिले के ऱ्याप हिट भएर हो?
अब होइन, ऱ्याप हिट भएर होइन, चार्ली भनेको यस्तो एउटा अद्भुत कलाकार हो। तपाईँको चार्ली भनेको मैले भनिहालेँ बिल्कुलै फरक हो। ऊ भनेको एउटा अलराउन्डर विधामा भनेको भगवान्ले मलाई अलराउन्डर एउटा दिनुभयो। एउटा म आधुनिक गीतहरू पनि लेख्छु, लोकदोहोरी गीतहरू पनि लेख्छु, अब कमेडी, अब त्यो चार्ली प्याटर्नका गीतहरू।
होइन, लेख्न चाहिँ लेख्नुहुन्छ, तर अहिले तपाईँले ऱ्याप गाउनुभयो होइन, के तपाईँ एक्सको छम्मा भन्नेको पनि फ्यान हो कि के हो? त्यो भएर हो कि जस्तो लाग्यो मलाई चाहिँ।
अब यसको छम्मा भन्दा पनि
अहिले चाहिँ अब यो एक्सको छम्मा के के भनेर पुण्य दाई चाहिँ एकदमै हिट भइराख्नु भएको छ। नेपाली चार्ली चाहिँ पछाडि पुरा साइलेन्ट सर्टमा होइन, आँखा मात्रै घुमाउँदै बसिरहेछ। कि नेपाली चार्लीलाई चाहिँ यो भन्न नआएको हो?
होइन, भन्न नआएको भन्दा पनि यो गीतलाई मैले अलिकति अभिनयमै दिउँला भनेर चाहिँ रोकेको होइन।
ल थोरै भनिदिनु न त, गुनगुनाइदिनु यो विषयमा। ल
यो गीत त अब सबैले गाइराखेपछि मैले त नगाउने कुरा भएन होइन। अब म चाहिँ फेरि अभिनयमै जान्छु पुरा ट्याक्क होइन।
ल गइदिनु त। ल
एसको छम्मा पैसा सैसा चट, पैसा सैसा चट, पैसा सैसा चट, एसको छम्मा पैसा सैसा चट, पैसा सैसा चट। हो, यसरी चाहिँ मैले अब अलिक यो गीतको भाव अझै मैले पनि बुझिनँ। यो गीत यति अप्ठ्यारो छ तपाईँको। यो अहिले यो गीतको विषयमा बुझ्दाखेरि हुन त पुण्य दाइले ट्याकट्याक दिइराख्नु भएको छ, उहाँ एउटा पिएचडी होल्डर भने अब त्यो ट्यालेन्ट मान्छे दिइहाल्नुहुन्छ।
होइन, पुण्य दाइले राम्रोसँग दिनुभयो, चार्लीले अलिकति दिन सकेन नि यो गीतमा, अलिकति थोरै थोरै फेरि एकचोटि शब्द फेरि गुनगुनाइदिनु पर्यो।
अब यस्तो तपाईँको यस्तो भयो कि यो गीत भनेको यस्तो अप्ठ्यारो गीत बनायो, यो गाउने गायिकाको हो, म उसलाई भेट्न चाहन्छु एकचोटि, कसरी सिर्जना गरे अब यो गीत। चार्लीको अभिनय गर्नुभन्दा पनि तपाईँको यो गीतको उ गर्न गाह्रो नि तपाईँको।
पुण्य दाइले त ठ्याक्कै अनि टिकटकमा त्यो पैसा सैसा चेट छम्मा के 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 भनेर पुरै हिट हुनुभयो, चार्लीले गर्नै नसकेको जस्तो देखियो नि त, किन हो?
अब यस्तो भयो तपाईँको, अब चार्लीले अलिकति यो गीतको उ गर्नुभन्दा पनि अलिकति साइलेन्समा अभिनय गर्ने भएको भएर फेरि यस्तो छ नि त, हाम्रो अभिनय गर्दाखेरि पैसा सैसा ट्यास भन्ने पुण्य दाइले मैले फेरि दिइरहेको छु नि त एक्सपिरियन्सहरू धेरै जस्तो।
अलिक गाह्रो महसुस भयो। अब ल, अब नेपाली चार्लीसँगको अब छोटो कुराकानी हामीले अब लगभग टुङ्ग्याउने तर्खरमा छौँ।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भन्दा जुन एउटा हामीहरूले जुन काम गरेका छौँ, जुन एउटा पीडितको लागि गरेका छौँ, जुन पीडितको एउटा गरेका छौँ, फोन आइरहेको छ, फेरि यता पनि कता कता एक दुई ठाउँमा आउनु पऱ्यो, यता यस्तो समस्या गरिदिनु पऱ्यो भनेका छन्, जुन हामीले हल गरेका छौँ। र जनताले अझै पनि के भन्नुहुन्छ भने कोहीले पुण्य गौतम पागल भन्ने, कोहीले चार्ली पागल भन्ने किसिमका एक दुईवटा पनि छन्, उहाँहरू कमेन्टहरू छन् रे।
त्यस्तो कमेन्टहरू पनि मैले पढिरहेको थिएँ।
र त्यो तपाईँले त्यो उहाँहरू भनेको त भाइरस हो, त्यो कोरोना भाइरस भन्दा पनि त के कुनै किसिमका भाइरसहरू
ए भनेपछि त्यो कमेन्ट गर्नेहरू, नराम्रो कमेन्ट गर्ने चाहिँ भाइरस।
हो, भाइरस हो उहाँहरू। उहाँले चाहिँ एउटा देशभक्तिको नाममा चाहिँ गर्न खोज्दा एउटा जनताको निमित्त जुन हामीहरूले प्राइभेट एउटा सेक्टरबाट गरेका छौँ र त्यो गर्दा उहाँहरूले हाम्रो विरोध गर्न सुहाउँदै सुहाउँदैन। एउटा नेपाल सरकारले गर्न पनि जुन जनताले सरकारलाई कर तिरेर सरकारले एउटा जनतालाई चाहिँ एउटा पीडितहरूलाई एउटा छुट्याएर गर्न पनि सरकार आनन्दले बालुवाटारमा सुतेर मतलब अब एउटा जनताको लागि एउटा छैन भने कलाकार, पत्रकार, सामाजिक अभियन्ताहरूले जुन काम गरेका छन् त्यसको विरोध गर्न सुहाउँदैन। र म एउटा के भन्न चाहन्छु भन्दाखेरि जनताहरू अलिकति सुध्रिनुहोस्। अब युवाको नेतृत्व है, युवाको नेतृत्वमा अलिकति सुधेर बुझेर राम्रो मान्छेलाई छनौट गर्नुहोस्। र यदि तपाईँले पुण्य गौतम, नेपाली चार्ली र केही जुन अहिले देशको लागि गर्ने मान्छेहरू छन् उहाँहरूको लागि तपाईँले यस्तो गर्नुभयो भने देशमा तपाईँहरूले कहिले पनि शान्ति पाउनुहुन्न र शान्ति पनि आउँदैन। र तपाईँहरूले यति नै हामीहरूलाई राम्रो काम गर्दा देशको लागि गर्दा तपाईँहरूले यस्तो भन्नुहुन्छ भने हामी देशै छोडेर फेरि अर्कै देशमा गएर आनन्दले हामीहरू बस्न पनि तयार हुन सक्छ फेरि यो चार्ली। त्यो म विषय भन्न चाहन्छु।
ल अब आज हामी छुटिन्छौँ।
हस् हस्, धन्यवाद।
ल नमस्ते।
हजुर नमस्कार।